अमेरिकामा हुने एक कार्यक्रममा सहभागी हुने व्यक्तिहरूलाई भिसाका लागि अन्तर्वार्ताको समय मिलाइदिन आग्रह गर्दै अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि उपसभामुख इन्दिरा राणा संकटमा परेकी छन्। पत्र सार्वजनिक भएपछि उपसभामुख राणा र उनी सम्बद्ध दल रास्वपाले आरोपको खण्डन गरेको भए पनि पूर्व महामन्त्री मुकुल ढकालले भने अमेरिकामा मानिस पठाउन राणाले पैसा लिएको प्रमाण आफूसँग रहेको दावी गरेका छन्। उनले त्यसको बैंक स्टेटमेन्ट नै रहेको भन्दै उनले उपसभामुख राणालाई राजीनामा दिन सुझाव समेत दिएका छन्। बालबालिकाको क्षेत्रमा काम गर्ने CSW भन्ने संस्थाले गरेको कार्यक्रममा आफू सहभागी हुन लागेको र त्यही बेला भिसा अन्तर्वार्ताको प्रिडेटको सिफारिसका लागि केही मान्छे धाइरहेपछि पहिलाको अभ्यास अनुसार नै सिफारिस गरेको उपसभामुख राणाको तर्क छ। उनले 5 जनालाई सिफारिस गरेका मध्ये आफूले एकजनालाई मात्र चिनेको बताएकी छन्। ती व्यक्ति धेरै पटक धाएपछि भिसाको अन्तर्वार्ता लिने समय मिलाउनका लागि मात्र भन्ने कुरा भएपछि सिफारिस दिएको उनको भनाइ छ। उपसभामुख राणाले आफू विभिन्न कार्यक्रममा अहिलेसम्म 44 देश पुगेको र ती कार्यक्रममा जाँदा आफूले एकजनालाई पनि लिएर नगएको दावी गरेकी छन्।
डेट अगाडि बढाइदिनु, एउटै प्रोग्राममा जाने हो भनेर मैले एउटा अरूलाई जुन सिफारिस गरिन्छ त्यसरी दिएको हो। त्यसपछि मसँग त उनीहरूसँग सम्पर्क पनि भएन, किनभने उनीहरूले पाएन पनि, प्री डेट पनि पाएन, इन्टरभ्यू नै पाएन, नभएपछि उनीहरू जान पनि पाएन। म त गएर आएँ, म उनीहरूसँग मैले अप्लाई गरे पनि होइन। अनि म गएर त्यही डाक्टर विष्णुमाया परियारले गरेको प्रोग्रामको एटेन्ड गरेर राष्ट्रपतिलाई म भोट दिन आएँ।
यता यो विषयले सदनमा समेत प्रवेश पायो भने केही युवालाई अमेरिका पठाउन उपसभामुख राणाले संसदको लेटर प्याडमा अमेरिकी दूतावासलाई पत्र पठाएको र यसबारे संसदलाई जानकारी नभएका विषयमा छानबिन गरिनुपर्ने माग सत्तापक्षले उठाएको छ। सांसद रामहरि खतिवड़ाले प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले आफ्नो पदको दुरुपयोग गरेर केही युवालाई अमेरिका पठाउन खोजेको आरोप लगाएका थिए।
संसदको उपसभामुखको नाउँबाट संसदबाट एउटा चिठी लेखिएको रहेछ सभामुख महोदय। संसदसँग कुनै साइनो नभएका 5जना मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिकाका भिसाका अन्तर्वार्ताका लागि प्रयोग गरिएको पत्र हामीसँग प्राप्त भयो सभामुख महोदय। यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन सभामुख महोदय? पहिलो क्वेसन म यो गर्न चाहन्छु।
यता प्रतिपक्षमा रहेका दलहरूले भने उपसभामुख इन्दिरा राणासँग जोडेर आएको विषय संवैधानिक परिषदमा सत्तापक्षले खोजेको सहजतासँग जोडेर आएको र सत्तापक्षले मिडिया ट्रायल गरेको आरोप लगाएको छ। पर्याप्त छानबिन र वास्तविकता पहिचान नगरिकनै मानव तस्करी जस्तो जघन्य अपराधमा उपसभामुख राणाको नाम मुछिएको प्रति प्रतिपक्ष दलका सांसदहरूले आपत्ति जनाएका हुन्। उपसभामुख इन्दिरा राणा मुछिएको विवादमा रास्वपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले मुख खोलेका छन्। दूतावासलाई लेखिएको पत्र 3 महिना अगाडि नै आफूलाई प्राप्त भएको र आफूले छानबिन समेत गरेको उनको भनाइ छ। ढकालले यस घटनामा आर्थिक लेनदेन भएको बताएका छन्। उपसभामुखको सचिवालयले 9 लाख लिएर पछि फिर्ता गरेको उनको दावी छ।